सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी मूर्रा भैँसीहरूको लागि कसरी दाना दिने गरिन्छ, कसरी दाना बनाउने गरिन्छ भनेर त्यसको बारेमा जानकारी दिँदैछु साथीहरू। र पहिला सुरु यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन दाना छ यो दाना हामीले 12 घन्टा चाहिँ भिजाउने गर्छौँ। 12 घन्टा। यसमा मैले फेरि भन्दैछु हजुरहरूलाई, चनाको भुसा, मुमको भुसा, गहुँ, जौ पिसेको र त्यसै गरी यसमा अझ अर्को कुरा भनेको मकै पिसेको, यो सबै चिजहरू यसरी 12 घन्टादेखि चाहिँ भिजाएर राख्ने गरिन्छ, मिनिमम 12 घन्टा। र यसमा छुटाउनै नमिल्ने कुरा चाहिँ के छ भन्दाखेरि जुन तोरीको पिना हुन्छ त्यो तोरीको पिना चाहिँ यसमा मिसाउने गरिन्छ। र अब चाहिँ यसलाई पुरा मजासँग दाइले यहाँनिर फिट्दै हुनुहुन्छ। ल हेर्नुहोस्, दाना दिने तरिका मैले आज कसरी खुवाउने गरिन्छ यो मूर्रा भैँसीहरूलाई दाना भनेर त्यो देखाउँदैछु। र यो जुन फिटेको सबै फिटिसकेपछि एउटाको भागमा, एउटाको हिस्सामा विशेष गरी 10 लिटर चाहिँ दाना यसरी पर्दो रहेछ साथीहरू। हेर्नुहोस् है, अब उहाँले खनाउनु भयो, यो बाल्टीमा करिब करिब 10 किलो जति चाहिँ जाँदो रहेछ। र यसरी चाहिँ यस्तो खाले भाँडाहरू राख्नुभएको छ उहाँहरूले, यहाँ हेर्न सक्नुहुन्छ यी। र यसलाई चाहिँ अब बिस्तारै उहाँहरूले कसरी दिनुहुन्छ भनेर मैले देखाउन खोजेको छु। फेरि यसलाई चाहिँ पानी राखियो साथीहरू, यी अलिकति पातलो बनाउन, थोरै सबैलाई पुगोस् भनेर, सबैको हिस्सामा पुगोस् भनेर। र यो जाडोको सिजनमा फेरि यही चिजलाई चाहिँ उहाँहरूले पकाएर दिनुहुन्छ, यानि कि जस्तो जुन हामीले चाहिँ गर्मी सिजन भएको भएर अहिले चाहिँ धेरै हिट हुन्छ भनेर उहाँहरूले नपकाइकन दिनुहुन्छ भने जाडोको सिजनमा चाहिँ अलिकति धेरै चिसो हुन्छ, धेरै ढुसी लाग्छ, त्यही भएर उहाँहरूले चाहिँ यसरी यो चाहिँ पकाएर दिनुहुन्छ यो जाडोको सिजनमा। र गर्मी सिजनको लागि चाहिँ मैले देखाइरहेको छु लाइभ यो अहिले गर्मीकै समयमा यो दाना दिएको चाहिँ तरिका। र लगभग लगभग अब रेडी भइसकेको छ, हेर्नुहोस् है मजाले उहाँले खनाउँदै हुनुहुन्छ। र अब चाहिँ एउटा भैँसीको भागमा चाहिँ कति पर्छ भनेर हेर्नुहोस्, यहाँ यी दाइले दिँदै हुनुहुन्छ। अब भैँसीको साइज हेर्नु साथीहरू, ए कस्तो छ भैँसी, के हो भैँसी। ल हेर्नुहोस् यी भुसा, यो जुन भुसा छ यो भुसामा चाहिँ मजासँग उहाँहरूले चाहिँ यसरी मिसाइदिनुहुन्छ। हेर्नुहोस् यी, यहाँ सिम्पल तरिका छ, एउटा भागमा, एउटा भैँसीको भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ 10 किलो, 10 किलो जुन यो भुस छ यो भुस चाहिँ 5 किलो र यो जुन दाना छ दाना 10 किलो, यानि कि 10 लिटर यसरी झोल बनाएर उहाँहरूले प्रत्येकलाई राखिदिनुहुन्छ। र यहाँले दाइले फेरि अर्कोलाई चाहिँ लिएर जाँदै हुनुहुन्छ, यी हेर्न सक्नुहुन्छ। भैँसीको साइज हेर्नुहोस् साथीहरू, मूर्रा भैँसीको दाना खुवाउने तरिका मैले आज देखाउँदैछु हजुरहरूलाई। र यसै गरी यो फार्मको पार्ट 2 भिडियो पनि मैले लिएर आउनेछु। हेर्न सक्नुहुन्छ यी दाना यहाँ राखियो, यी यिनीहरूले अब खान सुरु गरिसक्यो साथीहरू। हेर्नुहोस् यी कसरी खाइरहेछ। प्रत्येकको हिस्सामा चाहिँ उहाँहरूले 10 लिटर चाहिँ पार्नु हुँदो रहेछ। र यिनीहरूले एकदम मजासँग चाहिँ खाने गर्छ यी, हेर्नुहोस्। यसैमा उहाँहरूले सबै कुरा मिसाइदिनु भएको छ। नखुवाएसम्म चाहिँ यिनीहरूले दुध चाहिँ निकाल्दैन साथीहरू। यिनीहरू हेर्नुहोस्, यो अब सबै ब्याउनेवाला छन्, यानि कि बच्चा दिनेवाला छन्। बच्चा दिनेवालालाई हामीले चाहिँ केही पनि खुवाउने गर्दैनौँ, तर उहाँहरूले चाहिँ उहाँहरूको यति धेरै खर्च छ। र यसरी उहाँहरूले राखिसकेपछि मजासँग चाहिँ सबैले खाने गर्छ साथीहरू। हेर्नुहोस् है, हेभी दाना, मूर्रा भैँसीको चाहिँ हेभी दाना। यो भैँसीले चाहिँ सिजनमा 27 लिटर, हाइएस्ट 27 लिटरसम्म चाहिँ उहाँहरूले दुहुनुभएको छ। र यतापट्टि हेर्नुहोस् यिनीहरूको साइज कस्तो छ, ए कति ठुलो छ, ए ल हेर्नु यहाँनिर। र यतापट्टि अर्कोलाई पनि दाइले यसरी दिँदै हुनुहुन्छ यी। र यो यिनलाई मात्र होइन, सबैलाई उहाँहरूले चाहिँ खुवाउनुहुन्छ। सबैको दानाको सेड्युल नै यही हो। पनि दाइले दिँदै हुनुहुन्छ यी पुरै यहाँनिर यी भुजाहरू मिलाउनु पर्छ। यो भुसामा चाहिँ र अब दाइले यसै माथि चाहिँ त्यो दाना खनाइदिनुहुन्छ। ए मजाले यसमा मोल्नुभएछ दाइले। ल हेर्नुहोस्, यिनीहरूको लागि चाहिँ एक नम्बर दाना हेर्न सक्नुहुन्छ, यी कसरी खाइरहेका छन्। दुध निकाल्ने सबैभन्दा खतरा फर्मुला यही हो साथीहरू। यतापट्टि दाइले फेरि अर्कोको लागि चाहिँ बनाउँदै हुनुहुन्छ यी, हेर्नुहोस् यहाँ सबैलाई यही क्वालिटीको, कुनैलाई कम कुनैलाई बेसी भन्ने छँदै छैन साथीहरू। हेर्नुहोस् यी, यहाँ हेर्नुहोस् दिने तरिका। त यिनीहरू पहिले बेते हो, पहिलो बेते हो यिनीहरू, पहिलो बेते यहीँ हुर्केको पाडी हो होइन दाइ?
पहिला यहीँको पानी हो, यहीँ जन्मेको पानी हो।
यहीँको पाडी, यहीँ जन्मेको पाडीलाई तपाईँले यत्रो बनाउनु भयो, अहिले दुध दिइरहेछ।
अहिले दुध दिइरहेको छन् अहिले।
हेर्नु साथीहरू, उहाँहरूले यहीँ जन्मेको पाडीलाई कसरी चाहिँ दाना दिइराख्नु भएको छ। र यतापट्टि अर्कोलाई पनि उहाँले दाना बनाउँदै हुनुहुन्छ, यी हेर्न सक्नुहुन्छ। कुनैलाई कम कुनैलाई बेसी भन्ने छँदै छैन साथीहरू, उनीहरूको साइज हेरिकन उहाँहरूले चाहिँ यसरी दाना दिइराख्नु भएको छ। यी हेर्नुहोस् यी कसरी खाइरहेछन्। यतापट्टि हेर्नुहोस् यी, तपाईँहरूले देख्न सक्नुहुन्छ हेभी तरिकाबाट चाहिँ दाना खाने काम भइरहेको छ यिनीहरूको। र यसको मिश्रण भनेको मैले अलरेडी भनिसकेँ, चनाको भुसा, जौको भुसा, गहुँ, दाल, चोकर, त्यो सबैलाई उहाँहरूले चाहिँ 12 घन्टासम्म चाहिँ भिजाउनुहुन्छ। 12 घन्टा भिजाएर साँझ खुवाउनु छ भने बिहान भिजाउनुहुन्छ र बिहान पख खुवाउनु छ भने उहाँहरूले साँझ पख चाहिँ भिजाउनुहुन्छ। भिजाएर यसरी यसमा छुटाउँदै नहुने कुरा चाहिँ उहाँहरूले पिना चाहिँ छुटाउँदै छुटाउनुहुन्न। र कस्तो बेलामा हजुरहरूले भेली दिनुहुन्छ दाइ?
फेरि त्यस्तो अब गर्मी बढी भयो भने अनि फुटेको भैँसी चाहिँ हजुर दिने, हजुर
गाभिन भएपछि फुटेको भैँसीलाई चाहिँ दिने, यो बेलामा हजुरहरूले दिनुहुन्न। अनि गर्मी बढी हुँदा दिनुहुन्छ कि नै?
दिने हो। गर्मी खान्छ गर्मी खान्छ।
गर्मीमा दिने हो। भेली पानी मजाले खान्छ। यसैमा मिसाउनु, यसैमा, यसमा अहिले मिसाउनु भएछ कि नै?
त्यही दाना मिसाइदिने, दाना हजुर। नै नै नै
अहिले मिसाएको छैन, अहिले त्यति गर्मी नभएर नमिसाएको दाइ।
त्यस्तै हो, खालि दाना मात्रै खाइरहेको छन्।
हजुर। अनि यसलाई मोल दिन पर्दैन दाइ,
अनि त्यो नै मलले यसो खाइहाल्छ।
आफै खान्छन्, केही राख्दैनन्।
नै
हेर्नु साथीहरू, यी तपाईँहरूलाई फेरि पनि मैले यहीँनिर हातै फोहोरो बनाएर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् कस्तो छ यो दाना, तपाईँहरूलाई देखाइरहेको छु मैले। पुरै प्योर छ कि यसमा पुरै अडरको तपाईँको चनाको टुक्रा पुरै एकदम। यसलाई चाल्ने भने दाल हुन्छ साथीहरू, मान्छेले खाने दाल। तपाईँहरूलाई विश्वास लाग्दैन होला, हेर्नुहोस् यहीँनिर देखाइरहेको छु मैले तपाईँहरूलाई, यहीँनिर हेर्न सक्नुहुन्छ यी पुरै दाल हेर्न सक्नुहुन्छ।
फेरि नहीं लाग्ने भात हाल्ने।
ए यसरी चाहिँ पुरा उहाँहरूले चाहिँ सबैलाई बराबर रूपमा चाहिँ यसरी दाना दिँदै हुनुहुन्छ यहाँ। र यिनीहरूले एउटा पनि नछोडिकन चाहिँ यसरी खाने गर्छन्।
कहाँ जाने?
यी यतापट्टि हेर्नु, यसले त भ्याउन लागिसक्यो साथीहरू, हेर्नुहोस् ए कति खान्छ। र यसरी खुवाएर उहाँहरूले चाहिँ दुध निकाल्नुहुन्छ साथीहरू। र यो सबै लेभलका भैँसी गाईहरूलाई चाहिँ खुवाउनुहुन्छ उहाँहरूले है त।